अहिले जुन न्यायिक कस्टडीमा रहेका युवराज कँडेल एउटा बिउकोटे आमाका सन्तान, उनी अन्यायमा परेका छन्, उनले न्याय पाउनुपर्छ। उनीसँगै रहेका कार्यक्रम प्रस्तोता रवि लामिछानेले पनि हरेक चेलीहरूको आवाज बोलेका छन्, हरेक नागरिकहरूको आवाज बोलेका छन्। त्यो जुन भ्रष्टाचारी दलाली तस्करीहरूका विरुद्ध जुन किसिमका स्टिङ अपरेसनहरू गरेर आज उनीहरूलाई समातिरहेका छन्, जुन कानुनी कस्टडीमा ल्याइरहेका छन्, त्यसका विरुद्धको जुन यो अस्त्र हो उनीहरूले त्यो प्रयोग गरिरहेका छन् र उनीहरूलाई फसाउने प्रपञ्च रचिरहेका छन् जस्तो मलाई महसुस भइरहेको छ। त्यसैले हामी एउटा न्यायको लागि बोल्नुपर्छ, कुनै पनि राजनीतिक खोल ओढेर होइन कि, कुनै भावना राखेर होइन कि, कुनै स्वार्थ राखेर होइन कि, कसैसँग चन्दा पैसा उठाएर होइन कि, एउटा आफ्नो यो गाउँको आटो पिठो खाएर उनीहरूका लागि स्वतन्त्रताको लडाइँ, उनीहरूका लागि न्यायको लडाइँ लड्नुपर्छ जस्तो मलाई लागिरहेको छ। आज देश सरकार छ तर सरकार भएको महसुस गर्न सकिरहेका छैनौँ, नत्र भने आज तपाईँहरू यहाँ क्यामेरा बोकेर आउनुपर्ने थिएन होला। हामी यो जुन विरोधको झन्डा बोकेर यो हटिया बिउँ पोखरा यो ठाउँमा यसरी आन्दोलनका कार्यक्रमहरू गर्नुपर्ने थियो होला, थिएन होला। हामी कुनै पनि किसिममा हिंसात्मक आन्दोलन गर्न चाहन्नौँ, हामी शान्तिपूर्ण समर्थनको आन्दोलन गर्न चाहन्छौँ। जुन उहाँहरूले लगाइएको जुन एउटा मुद्दा लगाइएको भनेर भन्न मिल्छ, अहिले मुद्दा लागिरहेको छ, जुन आरोप लागिरहेको छ त्यो आरोप पक्कै पनि मिथ्या हो भन्ने लागिरहेको छ। यदि उहाँहरू पनि दोषी हुनुहुन्छ र यदि प्रुभ हुन्छ उहाँहरूलाई भने फाँसीमा झुन्डाउँदा केही फरक पर्दैन। उहाँहरू हाम्रो गाउँमा आउनुपर्छ अथवा रवि लामिछाने फर्काउनुपर्छ, युवराज कँडेल आउनुपर्छ भन्ने हाम्रो माग होइन। यदि होइन भने राज्यले त्यो किसिमले आफूले गर्ने जुन अनुसन्धान हो, एसपी मल्ल स्वयं त्यो जुन मुजुल्का उठाउने घटनामा घटनास्थलमा हुनुहुन्छ, तर उहाँ त्यति बेला रडले हानेको अवस्था छ, ढाडमा हानेको छ, खुट्टामा हानेको डाम छ भनेर भनिरहनु भएको छ। पछि त्यो कसले के दिएर अथवा प्रहरी प्रमुखलाई कतैको दबाब आएर हो या किन हो, त्यो जुन आत्महत्या नभएर हत्या भनिएको कुरा पोस्टमार्टममा फेरि हत्या आएको भनेर भनिएको छ। यसरी कसैको दबाबमा कसैलाई न्याय दिने र कसै जुन निर्दोष फसाउने जुन किसिमले हत्यारालाई लुकाउने र न्याय दिने जुन निर्दोषीहरूलाई फसाउने कुरा छ, त्यसमा हामी अत्यन्तै दुखी छौँ। राज्यले राज्य संयन्त्र भएको महसुस बनाउन्, यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू पनि बोलिसक्नुपर्ने थियो। आज राज्यका नागरिकहरू, होनहार सञ्चारकर्मीहरू फसिरहेका छन्। उहाँहरूले गर्न नभ्याएको काम रवि लामिछाने, युवराज कँडेलले सिधा कुरा जनतासँगबाट गरिरहेका थिए। गृहमन्त्रीज्यूले पनि त्यो किसिमले उहाँहरूलाई उहाँहरूको घटनाका विषयमा बुझ्नु पर्थ्यो, त्यो बुझ्नु भएको छैन। जसरी हिजो जुन 13 दिन 14 दिन कटिसकेपछि जुन सम्झना पुडासैनी, जुन शालिग्राम पुडासैनीको जुन स्वर्गीय शालिग्राम पुडासैनीको श्रीमतीले दिएको जुन जाहेरी हो, त्यो जाहेरी महानगरी परिसर काठमाडौँले जुन दर्ता गर्यो, तर एउटा निकिता पौडेल रविको जुन श्रीमती हुन् उनले दिएको त्यो नगर्नुले नै प्रहरी प्रशासनकै संलग्नता छ कि भन्ने हामीलाई आशंका लागिरहेको छ। त्यसैले प्रहरी प्रशासनले पनि अझै थप ठुलो न्यायिक किसिमको जुन अनुसन्धान गर्नका लागि सिआइबीको टोली अझै ठुलो विज्ञ जुन किसिमका प्रहरी अधिकृतहरू छन्, जुन किसिमको प्रहरीसँग क्षमता छ, त्यो अब्बल क्षमता र अब्बल कर्मीहरूलाई पठाएर निष्पक्ष न्यायको जुन सम्पादन गरोस्, जुन निर्दोष नफसुन्, जुन दोषी पनि नउम्कुन् भन्ने हाम्रो हो। जसरी एउटा कलम चलाउनका लागि यो अमर माध्यमिक विद्यालयमा उनले पढ्दै गर्दा एउटा सोझो रूपमा देखिन्थे, इमान्दार थिए उनी, कुनै त्यो किसिमले आफ्नो कसैसँग रिसाउने, झगडा गर्ने, आज कसैलाई नराम्रो शब्द बोल्ने र गाउँ समाजमा कसैलाई पिर्ने त्यो किसिमले उनी त्यस्तो किसिमको आचरण थिएन। कसैलाई घोषपेच लगाउने, कसैका विरुद्ध बोल्ने किसिमका आवाजहरू उनी थिएनन्। उनी जुन उच्च शिक्षाको लागि बागलुङ बजारमा गए र उनले जुन पत्रकारिता उद्घोषण तालिम सम्बन्धी तालिम लिइसकेपछि उनले केही गर्न सक्छन् भन्दै धौलागिरी टेलिभिजनले जुन काम गर्ने अवसर दियो, त्यो अवसर देखिसकेपछि सिधा कुरा कार्यक्रम सञ्चालन भएको केही महिना बितेको थियो र उनलाई त्यहाँ काठमाडौँ बोलाइयो र उनले त्यहाँ काम गरे। आज सत्य र न्याय जुन गरिब दिन दुखीहरूका र विदेशमा रहेका अल्पत्र परेका जुन किसिमले न्याय नपाएका नागरिकहरूका विषयमा बोलिएका आवाजहरू खोज्नका लागि जुन प्रपञ्च रचिएको छ, यो अत्यन्तै षड्यन्त्रपूर्वक गरिएको योजना हो र यो योजना विफल बनाउनका लागि स्वयं एसपी मल्लज्यूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँले गरेको जुन त्रुटिपूर्ण जुन न्याय सम्पादन छ त्यसलाई तत्कालै तपाईँले रिकभर गरेर होटल सञ्चालकलाई कानुनमा कस्टडीमा ल्याएर त्यही किसिमले उनीहरूदेखि लिएर नै सतैदेखि जुन अनुसन्धान गर्नुहोस्, जुन अनुसन्धानले जुन रवि र।
युवराज निर्दोष हुन्। जसरी त्यो भित्र होटलभित्र 23-24 जना जुन ठेकेदारहरू बसिएका थिए भनिएको थियो, भोलि आना कोही बसेको छैन भनिएको छ। छिनछिनमा जुन होटलवालाका पनि आवाजहरू फेरिएका छन्। जुन परिवार जुन शालिग्राम पुडासैनीले पनि न्याय नपाउन् भन्ने होइन, पाउनुपर्छ, उनी स्वर्गीय भएर गइसकेका छन्। कसैलाई त्यो किसिमले जुन लेखेर दिएको स्क्रिप्ट पढेको जस्तो देखिन्छ, त्यहाँ त्यही किसिमका आवाजहरू आइरहेका छन्। तर त्यो आवाज 2.5 महिनाभन्दा पहिला रेकर्ड गरिएको भन्ने र अहिले जुन अनुसन्धानले देखाएको भन्ने कुरा पनि आइरहेको छ। यदि त्यो हो भने उनले कसरी त्यसरी आत्महत्या गर्न सक्छन्? त्यो आत्महत्या नभएर हत्या नै हो। तर प्रहरी रिपोर्टले कसैको दबाबमा त्यो जुन किसिमले किन आत्महत्या भन्ने बनाइरहेको छ, हत्यालाई आत्महत्या नबनाइयोस् र जुन हत्यारा नउम्किउन्, निर्दोषहरू नफसुन्, हामी यो भन्न चाहन्छौँ। र हामीले यो क्षेत्रबाट आन्दोलन गर्दा हामी कसैलाई त्यस्तो दुश्मनी राख्नका लागि र कसैलाई घोषणा गर्नका लागि, कसैलाई जुन कसैका घर तोडफोड गर्नका लागि नभएर जुन स्वतन्त्रता र न्यायको आन्दोलन हो, हामी उनीहरूको सत्यले, उनीहरूले सत्य काम गरेका छन्, त्यो कामले समाजमा प्रभाव परिरहेको छ र उनीहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो र हामी उनीहरूको न्यायको लगाई लडाइँ लडिरहेका छौँ।
अनि राज्यको चौथो अङ्ग स्वयं आफ्नै अङ्ग हो एक हिसाबले पत्रकारिता, होइन?
हजुर।
पत्रकारिता राज्यलाई सहयोग गर्ने कार्यक्रम गरिरहँदा यसरी जुन कार्यकक्षबाटै पक्राउ गरेर लानुमा तपाईँ आफू पत्रकार भएको हिसाबले कसरी लिनुहुन्छ यसलाई?
जस्तो मैले केही किसिमका जुन अधिवक्ताज्यूहरूका सँगसँगै वरिष्ठ प्रहरी अधिकृतहरू जुन एआइजी डिआइजी हुनुहुन्छ विज्ञान राज शर्माको जुन मैले अन्तर्संवाद पनि हेरेको थिएँ, त्यस्तै जुन केशव अधिकारीको पनि मैले आज बिहान मात्रै हेरेको थिएँ। उहाँहरूले जुन अनुसन्धानको दायराभित्र कसैले कार्यक्रमको स्क्रिप्ट तयार गरिसकेको छ तर ऊ हत्यारा हो भने पनि उसले त्यो कार्यक्रम सकाइसकेर अथवा त्यो जुन सूचना सञ्चार गृहको सम्बन्धित व्यक्तिलाई जानकारी गराएर हामी यसरी अदालतले दिएको पक्राउ पुर्जी जारी गरेर आएका छौँ, तपाईँको जुन टिभी जर्नलिस्ट दुवैलाई फलानु ठाउँमा ल्याइदिनुहोस् भनेर लैजान सकिन्थ्यो। जुन अन्तर्राष्ट्रिय नियम मिच्दै गर्दा मलाई के महसुस भइरहेको छ भने जो न्यायका लागि र कानुनका लागि हामीले प्रहरीलाई जिम्मा दिइरहेका छौँ, त्यो किसिमले प्रहरीले हामीलाई न्याय गर्छ, हाम्रो जुन पक्षमा छ प्रहरीले हामीलाई जुन निष्पक्ष छानबिन गरेर दोषीहरूलाई कटघरामा उठाएर कारबाही गर्छ, जेल चलान गर्छ भन्ने जुन हाम्रो ऊ छ त्यो फरक हुन पुगेको छ। प्रहरीले पनि त्यो किसिमले सञ्चार गृहमा पस्ने जुन अधिकार हनन गरेको छ, अपहरणकारी शैलीको जुन आतङ्ककारी शैलीको जुन एउटा जुन जत्थाको हिसाबमा त्यहाँ पसेर सञ्चारकर्मी दुवैलाई त्यहाँबाट नियन्त्रणमा लिएको छ, त्यो अन्तर्राष्ट्रिय मापदण्डमा विपरीत छ। यो काम गर्नु निकै भर्सनायोग्य छ भनेर म आफू दुःखी भइरहेको छु। आज रवि र युवराजलाई पर्दै गर्दा धेरै सञ्चारकर्मी साथीहरूका कलम डगमगाइरहेका छन्, न्यायको पक्षमा बोलिरहेका छैनन्। किन भन्दा रवि र युवराजले स्टिङ अपरेसन गर्ने हरेक ठाउँमा आफ्ना चाहिँ सञ्चारकर्मीहरूलाई चुस्त दुरुस्त राख्दै गर्दा केही पत्रकार साथीहरूका खाने जुन भाँडाहरू रोकिएका हुन् कि केही पत्रकार साथीहरू त्यसरी व्यवसायी सङ्घहरूबाट त्यस्तै किसिमले दलालीहरूसँग भ्रष्टाचारीहरूसँगबाट केही रकम असुल्ने हुन्थ्यो र त्यो किसिमले लेख्न सक्नु भएको छैन कि, नत्र भने आज एउटा सहकर्मी अथवा एउटा चाहिँ पत्रकारहरू आज बिचलीमा पर्दै गर्दा अन्याय भएको सबैले भनिरहँदा त्यो किसिमले उहाँहरूका कलम नचल्नु अत्यन्तै दुःखको विषय हो। मैले आम सञ्चार साथीहरूलाई त्यो किसिममा सशक्त भएर तपाईँका कलम चलुन्, तपाईँको कलमले राज्यलाई केही न केही दबाब पुग्नेछ भनेर पनि भन्न चाहन्छु। र जुन किसिमले जुन एउटा बेउका होनहार भाइ युवराज कँडेल र रवि लामिछानेलाई त्यो किसिमको निर्दोष लगाइएको छ, त्यो दोष निकै मिथ्या छ भन्ने मलाई लागिरहेको छ।
राज्यले जुन एउटा पत्रकारिता राज्यकै अङ्गहरूमा सहयोग गर्ने, राज्यका सूचनाहरू सञ्चारका कुराहरूलाई जनतासँग पुर्याउने एउटा बाटो हो, त्यो बाटोलाई नै अहिले एउटा राज्य नै दुईवटा व्यक्तिको विषयमा खनिनुलाई तपाईँले समग्र मिडियाको आँखाबाट हेर्दा यसलाई चाहिँ कसरी सुल्झाउनु पर्ने थियो, कसरी जानुपर्ने थियो राज्य र कसरी चाहिँ पीडितलाई न्याय दिनुपर्ने थियो? एउटा पत्रकारको आत्महत्या भइरहेको भनिरहँदा फेरि अर्को दुईवटा पत्रकारहरू अन्यायमा परिरहँदा यसबारेमा तपाईँको तर्क के छ?
जस्तो कि जुन रवि लामिछाने सिधा कुरा जनतासँग प्रस्तोता र युवराज कँडेल उनका सहकर्मी हुन्, उनीहरूले केही किसिमले काम गरिरहँदा कतिपय ठाउँमा प्रहरी प्रशासनले काम नगरेको पनि पुगेको थियो, सरकारले त्यो नहेरै पनि पुगिरहेको थियो। स्वयं उनीहरूले गरेको कामले राज्य संयन्त्रलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाउन जुन केपी ओलीले सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहेको सुशासनको पक्षमा उनीहरूले वकालत गरिरहेका थिए, सुशासनको पक्षमा काम गरिरहेका थिए। सरकारले उद्धार गर्न नसकेका जुन खाडीमा बेचिएका, इराकमा बेचिएका चेलीहरूको उद्धार भइरहेको थियो। खाडीमा जुन काम नपाएर अल्पत्र परेका खानविहीन भएका उद्धार भइरहेको थियो। हरेक जुन पीडामा सरकारले गर्नुपर्ने काममा त्यो किसिमले काम गरिरहेका पत्रकारहरूलाई जुन सरकारले एउटा जुन बाटो बन्द गरेको छ त्यो अत्यन्तै दुःखको कुरा हो। कुनै ठाउँमा बाढी पहिरो जान्छ, कुनै ठाउँमा ठुलो महाविपत्ति आइरहन्छ, त्यो ठाउँमा पनि आम जनताले दिने स्वतःस्फूर्त दिने सहयोगलाई बोकेर सिधा कुरा जनतासँगको टिम पनि पुगेको छ। अन्य पत्रकार साथीहरू नपुग्नु भएको भन्ने होइन, उहाँहरूले सशक्त रूपमा देखिने गरेर गइरहनु भएको छ। जुन एउटा कर्णालीको राजकोटमा अस्पताल बिना आज धेरै मान्छेहरू मरिरहेका छन्। मैले एउटा बागलुङको जुन अस्ति घटेको घटनाको उदाहरण दिन चाहन्छु। जुन एउटा 19 वर्षीय युवती एउटा जुन 18 हप्ताको जुन गर्भवती अवस्थामै उनी बेहोस भइसकेपछि उनलाई हेलिकप्टरबाट उत्तिखेरै जुन पोखरा पुर्याइयो र पनि उनको मृत्यु भयो। भनिसकेपछि कर्णालीका महिलाहरू त्यसरी एउटा जुन गर्भवती अवस्थामा रहँदा त्यो किसिमको पीडा बिथा लगाइरहँदा छटपटाएर कति मर्छन् होला, नजानेका रोगहरूले कति मर्छन् होला। त्यो जुन ठाउँमा अस्पताल बनाउने एउटा महाअभियान छ त्यसलाई पनि चोड्नका लागि पनि यस्तो किसिमको प्रपञ्च रचिएको त होइन। सरकारी संयन्त्रहरूले पनि तत्कालै मैले भनिहालेँ, गृहमन्त्री सम्माननीय गृहमन्त्रीज्यूले पनि यो विषयमा बोलेर त्यो केसलाई छुट्याएर उहाँहरूलाई काम गर्न दिनुपर्ने र उहाँहरू यदि दोषी भए फाँसी चढाइदिन पर्ने हो। तर उहाँहरूले त्यो कुरा गर्न सक्नु भएको छैन। निर्दोष मान्छेहरूलाई त्यहाँ लगेर जुन दोषीहरूलाई उम्काउने काम सरकारको हो कि जस्तो देखिएको छ। यसमा हामी अत्यन्तै दुःखी छौँ। सरकारलाई पनि हामी के भन्न चाहन्छौँ भने हामीलाई सरकार भएको महसुस होस्। हामीले राज्यका हरेक क्षेत्रमा काम गर्दै गर्दा पत्रकार साथीहरूको पनि ज्यान जिउको सुरक्षा होस्। आज जुन जनताका आवाज बोल्ने, तपाईँहरूको राजनीतिक दलका आवाज बोल्ने, सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री लगायत देशका हरेक विषयवस्तुका आवाज बोल्ने पत्रकारहरू आज किन असुरक्षित भइरहेका छन्? यसरी तपाईँहरूको न्याय सम्पादन कहाँ पुगिरहेको छ? तपाईँहरूले जुन राज्य संयन्त्र चलाउँदै गर्दा आज पत्रकारहरू विरुद्धका जुन संविधानहरू ल्याइरहनु भएको छ, ती संविधानहरूले वाक स्वतन्त्रताको, प्रेस स्वतन्त्रताको धज्जी उडाइरहेको छ जस्तो लागिरहेको छ। त्यसैले सम्माननीय सबै जुन सरकारमा रहेका आदरणीय सरकार प्रमुखज्यूहरूलाई जुन रवि र युवराजलाई न्याय दिन र सबै सञ्चारकर्मीहरूलाई काम गर्ने वातावरण मिलाउन र पत्रकारहरूको जीव ज्यानको र जुन तलब भत्ताको पनि त्यही किसिमको चाहिँ सुरक्षा व्यवस्था मिलाउनका लागि पनि मैले अनुरोध गर्दै जनताका लागि काम गर्ने पत्रकारहरू कोही कसैबाट पनि असुरक्षित हुने, राजनीतिक दल, गुन्डागर्दी, भ्रष्टाचारी तस्करीबाट त्यो किसिमको उसमा दबावमा नपरुन्, त्यो किसिमले पत्रकारहरू असुरक्षित नहुन्। भोलिका दिनमा यसरी चाहिँ कुनै बाध्यता परिवेशले पुरासैनीले जस्तै आत्महत्या अथवा हत्या गरेर आत्महत्या भन्न बाध्य नबनाइयोस् र त्यो जुन खिचिएको भिडियो छ आगामी त्यसभन्दा पहिलाका संविधानहरूमा त्यसरी त्यस्ता किसिमका रेकर्डहरू अथवा ती नेपाली कागजमा लेखेका जुन प्रुफहरू भए पनि कसैलाई न्यायिक कस्टडीमा नउभ्याएर त्यो चाहिँ नि मिथ्या हो भनेर भन्ने गरिएको थियो। तर अहिले तत्कालै लागू भएको देवानी संहितामा लेखिएको जुन कानुनलाई आधार टेकेर प्रहरी प्रशासनले उनीहरूलाई न्यायिक कस्टडीमा उभ्याइरहेको छ। तर त्यो हुनाले हामीले यस्तो कसरी लगाएको, भोलि तपाईँले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, उहाँहरूले इन्टरभ्यू लिनुभयो, अब मलाई पनि यस्तो गर्न मन लागेको थियो, म त्यो कारणले आत्महत्या गरेर तपाईँहरूका विरुद्ध दिएँ भने तपाईँहरू पनि त्यही किसिमले जेल जानुपर्ने अवस्था छ। यो कुरालाई पनि राज्यले कोही परिमार्जन गर्नुपर्ने हो कि भन्ने मैले महसुस गरिरहेको छु।
हुन्छ, धन्यवाद। महत्त्वपूर्ण
जुन एउटा हाम्रो विकट पनि भन्ने गरिन्छ, यहाँ धेरै पत्रकार साथीहरू आउन मान्नुहुन्न, जो हाम्रो आन्दोलनको शान्तिपूर्ण आन्दोलनका विषयमा र हाम्रो बेउकोटे चेलीको सन्तान युवराज कणेल जुन आज न्यायिक कस्टडीमा छ, उसको आवाज बुलन्द गर्नका लागि ऊ ओझेलमा परेको छ भनेर जुन तपाईँहरू विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएको छ, विभिन्न युट्युब च्यानलहरूबाट पाल्नुभएको छ, तपाईँहरूप्रति हामी जुन युवराज रविका समर्थक छौँ, साथै एउटा बेउकोटेको तर्फबाट पनि तपाईँहरूलाई हामी हार्दिक सम्मानसहित जो हाम्रा आँगनीहरूमा भइरहेका सबै खबरहरूलाई यसरी सम्प्रेषण गर्नुहोला भन्दै तपाईँहरूलाई पनि म नमस्कार गर्न चाहन्छु।
हस्, धन्यवाद।